हाम्रो घरमा भएपछि पकाउन पाउँदैन थियो होला, किनकि त हात पोल्छस्, उता जा जान्दैन भन्नु पाउँथ्यो होला।
हात पोल्छस् त
यहाँ आन्टीको घरमा चाहिँ उसले पकाइरहेको छ।
गरिरहेको छु। यता हेर्नुहोस्, आज चाहिँ शिवरात्रिको स्पेसल नास्ता खानामा चाहिँ यो वर्ष पुरै 4 वर्ष जति काठमाडौँमा चाहिँ यसलाई पशुपति जाने बाटो पनि थाहा छैन भने मलाई यस्तो रिस जान्दिएन, सब घुसिरहेको थियो।
यहाँ राखिदिन्छ। डन्डा हानिरहेको थियो।
यो घुस्न पनि यति डराउँछ पुरै, डन्डा देखेर अब डन्डा हान्ने डन्डा।
आहा, कति राम्री उनी नि भाइरल हुन्छ अब।
भाइ गाइस नमस्ते, welcome back to our YouTube channel with a new video.
गाइस नमस्ते, welcome back to our YouTube channel.
So happy Shivratri सबैजनालाई।
राति सबैजनालाई
अनि आज चाहिँ शिवरात्रिको अवसरमा हामी दुईवटा दिदी बहिनी पशुपति घुम्न जाँदैछौँ।
हजुरहरूलाई पनि देखाउने छौँ होइन,
अनि माइलो दिदी चाहिँ आउन पाउनुहुन्न किनभने उहाँको भोलि इक्जाम छ। सो हामी दुईवटा मात्रै जान्छौँ।
पढिरहेछ।
स्टे कनेक्टेड, हेरिराख्नु कस्तो हुन्छ हामीलाई थाहा छैन। मैले भिडियोहरूमा देखेको थिएँ, यस्तो दामी बनाएको थियो पशुपति, लाइक हुन्छ नि, ओ my God.
पुरा हेलिकप्टरमा, my God, हामी बिहान
अघि बिहान नि आएको, यता नि पुरै झन्डाहरू घुमाइरहेको थियो नि अघि नै, म हेर्न आएको थिएँ त्यतिखेर मैले नुहाएकै थिएन।
हो।
अनि त्यसपछि अनि त्यो फुल त्यो हेलिकप्टरबाट फालिने अघि नै सक्यो अरे, हामीले त्यो मिस गरिसक्यौँ।
मेरो त आज व्रत छ,
सो I विस अब हामी अरू चिज चाहिँ के भन्छ मिस नगरौँ, त्यहाँ गएर हेरौँ के हुन्छ।
हेरौँ।
म चाहिँ धेरै एक्साइटेड छु त्यहाँ जानुको लागि, किनभने यो चाहिँ मेरो फर्स्ट शिवरात्रि पशुपतिमा हुनेछ। लाइक अहिलेसम्म म कहिले नि शिवरात्रिको बेला गएको छैन। I hope मैले एक्सपेक्ट गरेको जस्तै होस्। I mean मैले देखिसकेँ भिडियोहरूमा दामी थियो, त्यसैले मैले 2 बजीतिर भिडियो देखेको थिएँ अहिले दिउँसो। अनि मैले दिदीलाई मेसेज गरेँ त्यो जाऊँ भनेर, अनि त्यसपछि she said yes.
होइन साथीहरू, हिजो अस्तिदेखि मसँग बोलिरहेको थिएन होइन, के सर यो मसँग बोलिरहेको थिएन, अनि आज चाहिँ आफै मेसेज गरेर मैले त हेरेको पनि थिएन है।
Shut up, shut up.
अनि तर मलाई एकदम धेरै आज
मलाई धेरै जाने मन लागेको थियो। अनि मैले दिदीलाई भने, दिदीले मसँग टाइम छैन, जाने भए दिदीलाई भन भने। अनि त्यसपछि ल ल
त्यही भएर बाध्यताले बोलिस्।
ल ल मेसेज गरेर सोचेँ अनि गएँ, किनभने मेरो साथी पनि छैन, अरू कोही छैनन् अभियसली, अरू म कसै चिन्न जान पाउँदैन। That's why म यस्तो एक्साइटेड छु, कतिखेर जाम भइसकेको छ मलाई।
जाउँ न, ढिलो हुन्छ, पछि छिटो आउनुपर्छ, मेरो व्रत पनि छ नि त आज।
टेम्पोमा जाने नि? यस। ओइ छिटो आउने
भयो अलिक छिटो आउनु पऱ्यो, पाइरहेको छैन हामी चाहिँ आज। सबै पशुपति जाने टेम्पो चाहिँ एकदम प्याक छ, प्याक। ऊ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ यता छु। अब हामी जान्छौँ त्यसपछि।
गाइज, लुक दुपट्टा धेरै पछाडि गएर अनि मैले यो बाँधेको नयाँ आइडिया, मेरो
नयाँ आइडिया टेक्निक। आज कति धेरै बिजी है, बाटो
यहाँनिर रोके, यहाँनिर ऊ हुन्छ, के भन्छ टेम्पो।
लाज लाग्दो रहेछ नि मान्छे हो।
मेरो जिब्रो निकाल्ने बानी, मेरो कपाल
वा खै कपाल खै कति पुग्यो हेरौँ न, खै लामै भइसक्यो रहेछ। अब कुर्ता भ्याउन आँटिसक्यो,
त्यत्रो नै बनाउनु छ मलाई।
लामो बनाउने के कसैको नभए जस्तो भयो लामो।
हिजो मम्मी भिडियो बनाइराख्नु भएको थियो नि, के अरे मेसेन्जरमा ग्रुप बनाएर यति छ अनि कपाल काट्छन् यिनीहरू भनेर।
कपाल काट्छन्,
आयो आयो टेम्पो, छिट्टो बसिहालौँ
जाऊँ टेम्पो बसिहालौँ। ए टेम्पो जानेवाला हो र यो, हेर गौशाला छ।
गौशाला गौशाला
ए
खुलामै छ किन फेरि
पाँच छ साथीहरू, यस्तो छ भिड पुरै गौशालादेखि नै यस्तो भिड छ,
चोकदेखि नै
चोकदेखि नै यति धेरै क्राउड छ साथीहरू। Oh my God, हामी त
मरिन्छ। ए हामी हात नछोड्नु है टेम्पो पिचिएर मलाई आलु पिचे जसरी
गाँजाको मात्र बास्ना आइरहेको छ। हामी गाँजा खाने
भाङको पकौडा बरु।
खाउँ न, खाउँ भाङको
यता कहाँ हो नानी?
शिवको प्रसाद पनि खाने
चलो चलो चलो, मान्छेहरूसँग हिँड्ने, यताउता हेरेर गर है।
बाटो
यो फेरि अहिले
हेर है, म त मेरो हातमा क्यामेरा छ यार।
What do you mean? जल्दी जल्दी हिँडौँ, यो साइड हिँड्न।
कहाँ हो पुलिस लाग्नु भएको त?
खोइ किन भित्र नजाने तिमी हो?
साथीहरू यहाँ चाहिँ गेट चाहिँ बन्द रहेछ है, मेन गेट चाहिँ। अब कहाँबाट जाने हामीहरू?
उता तलको गेट के, उता उता तल छ एउटा गेट, आइज न
कहाँ? पहिला मान्छेलाई सोधौँ न, त्यहाँ पनि बन्द भएपछि। यार पुलिसको गाडी
त्यहाँ यहाँनिर हो कि पुग्दैन। अहिले फेरि नगरपालिकाको पुलिसले उठाएर लगेर क्यामेरा किन अन गरेको भनेर।
किन होला त्यस्तो?
That's our right. यार
ओए बाटैमा यस्तो।
मलाई पनि देखाइदिनु न, म नि भाइरल हुने।
हेर्दै रहेछ हेर्न चाहिँ। यो त्यहाँ हामीलाई देखेर त बसेको
आहा, कति राम्री उनी नि भाइरल हुन्छ अब।
ए भाइ
भाइ हामी चाहिँ एकदम धेरै क्राउड रहेछ।
भिड
Oh my God.
यस्तो धुलो छ नि, my God, सर्दी लाग्ने हो के।
हामीले मास्क लगाइरहेको छौँ त्यही भएर।
ओ त my God, छि धुलो।
हेल्पिङ रहेछ, कस्तो राम्रो। कस्तो भइरहेछ?
के भनौँ, मलाई मन्दिरभित्र जानु छ भनेको। ओए ओए ओए
मेरो क्यामेरा, मेरो मोबाइल। ए यस्तै छ साथीहरू, भ्लग बनाउनु भनेर आएको। अब यस्तोमा हेर न यार, शरीरमा आउँछ यार।
ओए,
हामीले पार्वती देख्न पायौँ होइन।
शिवजीको गोजीमा हुनुहुन्थ्यो उहाँ चाहिँ।
आया पार्वती एक्लै हिँडिराख्नु भएको थियो यो भिडमा।
यत्रो भिडमा शिवजी खोज्न मुस्किल छ उहाँलाई। किन मात्र लाजुन्, सब भाङ खाएर आउनु क्या हो, हिँड्नु पनि लाजिन्छन् यार।
हामी त पुरै यो पहिला फेरि चाहिँ हामी चाहिँ पुरै टमाटर पिच्ची जस्तो पिच्ची। ओहो यार, कताबाट हो जाने? साथीहरू हामी आइसक्यौँ तर गेटभित्र पस्न मिल्दैन। साथीहरू हामी चाहिँ भित्र पस्नै पाएन, यति धेरै लामो लाइन नि।
हामीलाई एउटा लाइट ब्राउन
सिन्धु उताबाट हिँडिरहेको छ।
इलेक्टर्स फोटो आइडेन्टिटी कार्ड भी है, जिसमें नेपाल एसबीआई बैंक का डेबिट कार्ड भी है। पर्स की कलर लाइट ब्राउन है। अगर धीरेन्द्र कुमार, अगर आप हमें सुन सकते हैं तो कृपया इस खोज खबर शिविर तक आ जाइए।
के भयो? केही नै।
आपका पर्स हमारे पास बिल्कुल सुरक्षित है।
मास्कको र त्यो कलर के गर्ने अब?
जाने भित्र
कसरी जाने तर? त त यहाँबाट छिर्छ होला।
पुलिसहरू छन्, पुलिसहरू छन् देख्दैन।
म चाहिँ कसरी जाने ऊ चाहिँ यहाँबाट छिर्नलाई ट्राई गरिरहेको छ साथीहरू। हामी चाहिँ जानु नपाउला जस्तो छ, यो सिन्धु अगाडि अगाडि हिँडिरहेको छ। अब घर फर्किने त होला। पर्सनलाई मात्र छिर्न दिने त हो नि, हामी जस्तोलाई कहाँ होइन है, भिआइपीलाई मात्र छिर्न दिइराख है। त्यस्तै हो नेपालको दर्शन गर्दाखेरि पनि राजनीति हुन्छ नेपालमा। भगवान् त सबैको एउटै हो नि।
I'm so sad. यसको कारणले म भित्र जान पाएन।
मेरो कारणले कसरी यार, कसरी?
तेरै कारणले त तँलाई बाटो नै थाहा छैन, उत्तिकै यहाँ पछाडिबाट लाइन लाग्ने रे।
अनि त्यहाँ पुलिसले जान्दै थियो नि,
त्यहाँ नै भने तलै नै, तलै त्यो बिच जहाँ माथि पुल थियो नि त्योमा मैले तँलाई यता त्यता होइन भने त्यो बाहिर जाने बाटो हो नि, होइन यहाँबाट लाइन लाग्ने बाटो भनेर यता आयो, मैले यताबाट बाहिर आयो।
अनि त्यहाँ पनि त कति भिड थियो नि त।
भिड भए पनि कमसेकम हल्का उभि त्यहाँको बाहिरको
हामी चाहिँ जान नपाएर चाहिँ घर फर्किने।
कति चप्पल लेते हैं?
हाँ चप्पल।
केने?
लेक हाम्रो खासा जाने बाटो घर जाने बाटो मैले एउटै देखेको थिएँ। अनि हामी कुन बाटो आयो मलाई थाहा छैन। अब यहाँबाट हामी घर पनि कसरी जाने मलाई थाहा छैन। यसै लिएर आएको, यसै बेला घर सही सलामत पुगाउनु पर्छ।
ए थाहा छैन मलाई पनि।
घर जाने बाटो पनि थाहा छैन, हामी हरायौँ। अब कस्तो एसेरिक आइरहेको छ, यहाँनिर म फोटो खिच्छु। अब मेरो इन्स्टाको आइडीमा हेर्नु होला, मेरो आज स्टोरी आउँछ, यो हाल्छु म। Let me show you. कुन बाटो हो कुन ठाउँ हो मलाई केही थाहा छैन यसको कारण। थाहा छ तँलाई?
यार मेरो लागि त कसरी यार थाहा छैन।
तँलाई थाहा छ यो कुन बाटो हो?
मान्छे पुलिसले हामीले जान्दिनँ त हामी के गरौँ?
के जान्दिएन, सब घुसिरहेको थियो। यो घुस्न पनि यति डराउँछ पुरै, डन्डा देखेर अब डन्डा हान्ने डन्डा हान्ने के हाल्न उत्तिकै हाल्न कोही। मलाई यस्तो रिस उठिरहेको थियो नि यो देखेर।
त्यही त हामीले कसरी हानिरहेको म त डर लाग्छ यार। पोहोर साल हामी के अरे
मलाई त चुप लाग्यो मेरो। म यति धेरै सपना बोकेर आएको थिएँ म आज दर्शन गर्छु अरे, यसले मेरो सपना चुर गरिदियो कि मेरो दिन होइन, उनीहरू पुरै वर्ष नै खराब गरिदियो यसले। अब
लामो गर्न अलिकति त्यो यो लामो पनि
कहाँ जानुपर्ने, मेरो पेट पनि दुखिरहेछ, मेरो ब्याक बोन नि दुखिरहेछ। ठिकै भयो हामी नगएर जस्तो लाग्यो मलाई।
के आउनु म
मलाई पिरियड भयो जस्तो छ के,
ओइ कस्तो हरामी देखिस्। जे हुन्छ जे हुन्छ राम्रोकै लागि हुन्छ
मेरो ब्याक बोन दुखेर म मरिरहेको छु। यो मान्छेको कारण हो कि सब भएको।
यार। मेरो कारणले कसरी होला भने, मेरो कारणले कसरी होला?
यसलाई केही थाहा छैन। यत्रो वर्ष पुरै 4 वर्ष जति काठमाडौँमा बसेँ, यसलाई पशुपति जाने बाटो पनि थाहा छैन भने मलाई यस्तो रिस उठिरहेछ नि।
पुलिसहरू डन्डा हानिरहेको थियो। म लम्बुसँग जान्थेँ नि त जहाँ जाँदा पनि।
जे भए पनि लम्बु न सम्बु या भिना नभए बाँच्नै सक्दैन। यसलाई केही थाहा छैन। यसलाई तैँले नि केही भन्दैन भयो, मलाई रिस उठिरहेको छ त देखेर। एक त
यार मलाई केही थाहा हुँदैन कि म उहाँसँगै जान्थेँ नि त जहाँ गए पनि। पोहोर साल पनि उहाँले लग्छ मलाई उठाइ उठाइ उसमा उठाइ उठाइ लग्छ। थोरै थाहा हुन्छ मलाई।
मेरो दिन कहिले आउने हो जाने, मलाई कस्तो जाने मन लागेको थियो त्यहाँभित्र।
मेरो मुड खराब भइसक्यो यहाँ। फेरि हिँड्न पनि कति स्लो हिँडिरहेको थियो क्या त्यो भिडबाट। यसलाई मैले समाएर हिँडिराख्नु पऱ्यो, बच्चा कसरी आइज आइज भनेर तानिराख्नु परेको थियो। अनि म घुसिरहेको थिएँ, यसलाई यत्रो भिड थियो, तर मलाई भिडदेखि त डर लाग्थेन र के का डर लाग्नु, मलाई भित्रै जान पाएन कि मेरो मन कस्तो दुखिया छ।
मलाई यहाँ सुन्न, मलाई पहिला तेरो भिना के भन्छु थाहा, तिमी म गएपछि तिमी बाटोमा पनि हिँड्न सक्दैनौ
त्यही त सही त भन्छ रहेछ।
यार। म कहीँ जान पनि सक्दैन, के भएको होला?
मेरो मुड
त्यो बाटो यही हो नि घर जाने।
मलाई सोधिराख फेरि
ए खोइ एकछिन यहाँ न, मेरो सिक्री कहाँ हरायो कि हेरौँ न।
छ त।
सिक्री छँदै रहेछ, डर लाग्यो कि भिडहरू थियो नि त धेरै।
Let me make TikTok video.
यस्तैले बनायो हुन्छ नि त अनि के गर्नु
ल न चाहिँ हिँडेर कस्तो भिडियो बनाउँदै, अब त्यहाँभित्र त जान पाएनौँ, कम सिवानी त भिडियो बनाएर जाने
यार। के हात पिटिरहेको छ त्यो उसको जस्तो, ऊ त्यहाँ गरिरहेको थिएँ, ऊ त्यहाँ हात पिट।
उसलाई पिटिरहेछ।
जाउँ कि घर?
यता आइज न, यहाँ आइज।
कहाँ जाने हो?
भिडियो बनाऊँ भनेको कि यहाँनिर
के भिडियो?
रिस नउठाए उता जा।
कस्तो भिडियो? टिकटक?
बाटै पाएनौँ, जो जता जता भिड जान लाग्छ त्यतै त्यता जान लाग्छौँ हामीहरू चाहिँ।
त्यो कुरा तिमी आएपछि
ए आयो आयो ऊ त्यहाँ, यो अब चोकमा पुग्यौँ हामीहरू यहाँनिर।
अनि भने होइन मैले देखिस् अहिले मैले भनेको बाटोमा घर
अघिलाई आफैलाई थाहा थिएन कुन बाटो हिँडिरहेको छ भनेर मलाई सोधिरहेको थियो कुन बाटो भनेर।
होइन, जतापट्टि मान्छे हिँडिरहेको छ त्यतै जानु पऱ्यो नि।
फेरि अघि बाहिर जाने मान्छेहरू देखेर अनि बाहिर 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 ल्यायो, भित्र जाने बाटो भनेर। अहिले चाहिँ जता जता मान्छे गयो अनि फेरि अहिले उता घर जाने बाटो अरे। कुछ बोल्ती है ये।
फाइनली हिँडी हिँडी हामीले बाटो चाहिँ भेटायौँ होइन, त्यो पनि मेरो कारणले।
भेट्टायौँ
यसको कारणले त हामी कहाँ पुग्यौँ, कुन डाइरेक्सनमा हाम्रो घर छ भने पनि थाहा थिएन हामीलाई त। यति धेरै भिड, अब खासै हिँडिन्न होइन, त्यही भएर पनि होला।
नहिँडे त्यस्तै सिँचाइलाई भए थाहा भइहाल्थ्यो त सबै।
तिमीहरू यतै बस्यौ न, म यता बसेँ होइन पहिला।
मलाई नि थाहा छैन, दिदीलाई थाहा छ भनेर। यस्तो मेरो ढाड दुखेर मर्नै आँटेँ म अब घरकोतिर।
साथीहरू जे हुन्छ राम्रोको लागि हुन्छ भने नि त्यही हो क्या। यसको पिरियडको टाइम, त्यो पिरियडको टाइम आइरहेछ,
केही होइन, केही जे आए पनि त मलाई भित्र जानै पाएन, कस्तो दुःख लागिरहेछ। यत्रो सबैलाई बोकिरहेको थिएँ भित्र जाउँला भनेर, जानै पाएन, मैले जानै पाएन।
के गर्नु त अनि यहाँ viral मान्छेहरू ऊ त्यहाँ बहिनीले
I'm feeling so sad. I'm feeling कसले भन्नु?
अब यहाँ सुन्ने camera.
I'm feeling so sad.
सिधै घर जाउँ अब, आमा व्रत छ झन् आज, केही नखाएर
व्रत बस भन्ने को हो त नि?
आफै बसेको नि आफ्नो इच्छाले।
किन बस्नु पऱ्यो त अनि व्रत?
व्रत चाहिँ भगवान्लाई thank गड भनेर, thanks Mahadev मलाई यति सुन्न, thanks Mahadev मलाई यति राम्रो श्रीमान मेरो भागमा पारिदिनु भएकोमा भनेर व्रत बसेको।
भित्र जाउँ हिँड चाहिँ हिँड्न यहाँदेखि आउँदै जाउँ।
श्रीमान राम्रो पाऊ भनेर, ए बस राम्रो पाउला मेरो जस्तै बुढा।
म त बस्ने होइन कहिले, चाहिएन। मेरो हस्बेन्डले बसिहाल्ला अनि त्यसपछि मलाई पाइहाल्ला। अघि नै
जाने भित्र फेरि
भने त अनि
त जा, म त घर जान्छु, मसँग नजा, मलाई त थाहा ए हामी आयौँदेखि यहाँ चोकमा आइपुग्यो देखि।
तँसित जानु बेकार हो, तँसँग जानु बेकार हो। त्यसलाई केही थाहा हुन्न होइन। जता जता मान्छे जान्छ नि उतै उतै ल्याएर बाहिर निकालिदियो मलाई यार।
हेर हामी यही चोकमा आयो किन, यो गौशाला चोक यही होइन।
थोरै न हामी घर जानलाई फेरि आएको हो त नि, दर्शन गर्नलाई आएको थियो नि त नि। जे भए पनि
अनि के गर्नु त अनि, जानु मिल्दैन, सकेन नि त अनि।
यता साइड हो,
नधकेल्ने यार, कहाँ जाने? घर जाउँ घर।
बाटो काट्ने होइन,
ए कता गयो खै?
त्यो एउटा क्रसिङ तल छ नि त। म यो डन्डीबाट पनि छिरिहाल्थेँ जान त
छे छिर्न त उ त्यो डन्डीबाट, त्यो रातो डन्डीबाट छिर्न सक्छस्?
सक्छु नि, तर म त्यस्तो अन्याय पाप गर्दिनँ।
जा छिर। यस्तो छन् नि पुलिसहरू पनि, आफ्ना बुढीहरूलाई बच्चा बच्चीहरूलाई चाहिँ भित्र छिर्न दिन्छन्, चिनेको मान्छेलाई छिर्न दिन्छन्, हामीलाई छिर्न।
यता हिँडेर अझै मेरो खुट्टामा टेक्ने
ओइ खुट्टामा टेकिदियो।
खुट्टामा टेक्ने
यस्तो छ। बल्ल बल्ल हामीले बाटो भेटेर गाडी पनि पायौँ। उसलाई ठाउँ पुगेन, पुग्यो ठाउँ।
हामीहरू त्यहाँ मन्दिर जान पाएनौँ नि त, अनि त्यसैले म चाहिँ अब मैले दिदीलाई के भने मन्दिर जान पाएनौँ, त्यसैले मैदेवी मन्दिर हो नि गएर पनि भनेको। अनि त्यसैले हुन्छ भन्यो अनि हामी चोक्नेर झरेर मैदेवी मन्दिरतिर जाँदैछौँ।
मलाई त टेम्पोमा कस्तो टोक्यो यार पुरै।
अब कति धेरैजना थिए, 10 11 12 14 जना थिए एउटा टेम्पोमा, अगाडिको लागेर 15 जना थिए, यति धेरै थिए।
झन् घर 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 भए पनि आइपुग्यो नि होइन, झन् घर भए पनि आउन पाइयो मेरो कारणले। तेरो पछि लागि त कहाँ पुग्थ्यो होला भोलि उतै।
ओके गाइज, केही छैन, तर अब होलीको बेला जान्छु म, कसित जाँदिनँ अब म। रितु आउँछु भन्दै थियो, रितुसित जान्छु, रितुलाई लगेर जान्छु।
गएछ त्यहाँ कस्तो हुन्छ। आज त को जान सक्छ साथीहरू भन्नु न, आज कस्तो थियो शिवरात्रिको दिनभित्र?
होलीको बेला
लाइन पनि अहिले राति छिर्न हुन्थ्यो, अनि राति छिरेर के काम, घरमा आउनु परेन।
राति त लाइटिङ पनि हुन्छ। अनि मैले त्यहाँ मन्दिर दर्शन गर्न जाउँला भनेर पो गएको, खालि यत्तिकै।
बोल्यो यसरी बोल्ने हो क्या।
मैले क्यामेरा समात्न आउँदैन, मलाई गाली गर्छ अझै।
अनि साथीहरू यसो पुरै त्यो घाँटी मात्र नाकदेखि तल मात्र देखिरहेछ। अनि
ल म यत्तिकै समाएर ल भयो भयो।
यसरी हो क्या,
अब भ्लगरहरूलाई थाहा हुन्छ नि त, मलाई थोरै थाहा हुन्छ।
त्यो यस्तो होइन नि त, यस्तो यस्तो।
अनि म त्यो प्रोफेसनल भ्लगर हुन्न होइन नि त म, हो कि नै?
म प्रोफेसनलवाला पनि होइन, म झारेपाते भ्लगर हो।
त्यही पनि बनाइरहेको छु नि त। यस्तै हो। त्यहाँ पछाडि यति बिस्तारै हिँड्छ गाइज, यति बिस्तारै। त्यत्रो त भिडमा पनि यति बिस्तारै हिँड्न खोज्छ कि यसले पुरै। यस्तो रिस उठिरहेको थियो नि मैले, अनि यसलाई हात समाएर, यसको मैले हात समाएर ल्याउनु परेको हो कि यसले मेरो हात समाउनु पर्ने ठाउँमा मैले यसको हात समाएर ल्याएको। मलाई यस्तो म राम्रै भयो, मलाई लागिरहेछ आज। अहिले त होइन, म साँझसम्म छिटो छिटो आइज न। अहिले यहाँ पनि यति बिस्तारै हिँडिरहेछ धेर तेरो फ्यास। यहाँको मन्दिरमा त भिड हो नि होला।
म त्यही हो कि कछुवाको चाल तर गन्तव्यमा पुगेँ, आज गन्तव्यमा पुगेन।
गन्तव्यमा पुगायो के गाइज यसले। मैले पशुपति मन्दिर भनेर गएको थिएँ, यसले मलाई मैतीदेवी मन्दिर लिएर आइरहेछ गन्तव्य। मभन्दा मोटो कुकुर छ हेर्न यहाँ, मभन्दा मोटो कुकुर छ।
त्योभन्दा मोटो नहोला, त्यो मभन्दा मोटो छ यो।
लुक, अब म मोटाउँछु बिस्तारै, don't worry guys, I'm gaining my, I will, जसरी भए पनि मैले मेरो वेट गेन गर्नु छ,
मलाई जसरी भयो
वेट घटाउनु छ अरे। यहाँ गेम भइरहेको रहेछ त, भलिबल भइरहेछ मैती देवीभित्र त, I mean यो खेल्ने साइड एरियातिर।
मैले चाहिँ केही गर्नु छैन, म ठिकै छु।
Thank God यहाँ चाहिँ पुगेँ म। यहाँ चाहिँ म यस्तो राम्रो राम्रो भिडियोहरू बनाउँछु अब एस्थेटिकवाला, जो कि मैले पशुपति मन्दिरमा बनाउन पाएन। कस्तो दुःख दुःख लागिरहेछ, तर अहिले चाहिँ लागिरहेको छैन, ठिकै हो जस्तो लागिरहेको छैन।
अनि कति भिड हुन्छ त्यहाँभित्र, हामी पोहोर साल गएको हौँ उँभो त। अन्त
Yes, thank God.
यहाँ त कति आनन्द छ मान्छे, पुरा भिड हुल कति थियो। मैतीदेवी मन्दिरको दर्शन गर न गाइजहरूलाई।
Guys, we are already,
साथीहरू सुन्नु न, हामीहरू पशुपतिमा जान नसके पनि मैतीदेवीमा चाहिँ जाँदैछौँ।
feeling happy happy अरे के।
अब यसो आँखामा देखिरहेको छ नजर त। साथीहरू यसलाई मैतीदेवीमा पनि दर्शन गर्ने यसको भाग्य रहेनछ होइन।
होइन, मलाई थाहा छैन कि मैले पेट दुखिरहेछ, ढाड दुखिरहेछ फिल भएको छ, तर भएको छु कि भनेर
यसलाई चाहिँ हल्का पिरियड होला जस्तो भइरहेछ, त्यही भएर चाहिँ अनि त्यस्तो भएपछि चाहिँ जानु हुँदैन भन्छ नि त मन्दिरमा, त्यही भएर म मात्र जाँदैछु। बाई बाई साथी, बाई बाई साथी।
के म मात्र म पनि जाने के हुँदैन, म भएकै छैन, अब म थाहै छैन मलाई जस्ट फिल भएको हो नि त।
ल
अनि
फिल त्यस्तो फिल हुने बित्तिकै, ढाड दुख्ने बित्तिकै हल्का त्यस्तो त्यस्तो फिल हुने बित्तिकै आउनुहुन्न भन्छ नि त, अनि जा भन्छन् है, तर त्यही हो।
ल ल म यहाँ बस्छु नि त। अनि
जा बस उतै कतै। हो यही हो क्या, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ नि त, त्यही भएर हो क्या। त्यसलाई चाहिँ त्यस्तो फिल भइरहेछ, ढाड दुखेर पेट दुखेर, अनि त्यही भएर म मात्र भयो भने दर्शन गर्नु पर्यो। अब कताबाट जाउँ, यताबाट देखाउँछु। बिचरा ऊ त्यहाँ गेट, ऊ त्यहाँ गेटनिर रोकिरहेको छ। चाहिँ मैतीदेवी मन्दिर हजुरहरू सबैले देख्ने नै भएको होला। अब यहाँको भयो भने एकछिन दर्शन गर्नुपर्छ है। जय मा मैतीदेवी। मैले त त्यहाँको मात्रै दर्शन गरेर आएको छु, त्यसले त त्यहाँ ब्याक गरेर देखाउ कस्तो भइरहेछ, आवाज सुनिरहेको छैन। त्यसरी जे हुन्छ ठिकै हुन्छ नि। यति रिसाइरहेको थिएँ नि अघिदेखि नै है, त्यो जान मिलेको थिएन।
छिटो आइज न, छिटो आइज कि छिटो।
मैतीदेवी दर्शन गर्छु साथीहरू चाहिँ दर्शन गरेँ, बिचरा गेटनेर रोकिरह होला है। अब जानु पर्यो चाँडो चाँडो, अब चाहिँ गएर खाना पकाएर खानु पर्यो। रोकिरहेछ बिचरा, हामी घर जान्छौँ। जाऊ।
ल्याएर छिटो ल्या,
के भयो?
मलाई रिस उठिरहेको छ नि त।
जाउँ त हिँड नि घर।
कहाँ ल्या, एकछिन कसलाई नै भनेको।
कन्या के गर्यो त्यसो जिब्रो? साथीहरू त्यस्तै हो। अब चाहिँ हामी घर फर्किसक्यो। हाम्रो चाहिँ आज चाहिँ हाम्रो शिवरात्रिको तयारी हुँदैछ। यहाँ हुनुहुन्छ, के हुँदैछ? के के पाक्यो?
के के पाक्योमा? माले पकाउनु लाग्यो, हामीले पकायो।
अचार,
यो पाक्यो। ल पशुपतिबाट फर्किसक्यो, घर पुगिसक्यो। आज हाम्रो चाहिँ अब हाम्रो शिवरात्रिमा चाहिँ रातभरि जागरण बस्ने भन्ने हुन्छ नि त। अब आगोको लागि चाहिँ हामीले त्यो तयारी गरिसक्यौँ। हेरौँ के के खै के के पाक्यो,
तल गएर आए।
अचार,
के के पाक्यो दिजु?
अचार पाक्यो, पुरी पाक्यो, अब अचार तयारी रेडी छ सब।
सबै। ल यता मा हुनुहुन्छ, माले पनि माले पकाउँदै होइसिन्छ।
मा यता देख्नु।
मा के के पाक्यो?
हजुर, पाक्यो पाक्यो पाक्यो,
ए हाम्रोमा शिवरात्रि छ, आउनु होला है सबैजना आउनु होला।
ठिकै छ। ल ल ल,
पाकिरहेछ हाम्रोमा चाहिँ आज रातभरि आगो बाल्ने, पार्टी गर्ने।
पार्टी भएछ।
मेरो चाहिँ व्रत थियो है, खासमा चाहिँ मेरो चाहिँ व्रत छ।
व्रत ल,
अब यत्तिकै रमाइलो गर्ने,
रमाइलो गर्नु पर्छ नि।
रमाइलो गर्नुपर्छ नि मा।
मा आए है, तल गएर
ल ल ल,
सबै गए। हाम्रो चाहिँ यहाँ काम चलिरहेको छ आज शिवरात्रिकोमा स्पेसल मान्छेहरू आउँदैछन् होइन।
शिवरात्रि स्पेसल
ऊ चाहिँ पुरी पकाउने अरे, रोटी पकाउन नजाने मान्छेले पुरी कसरी पकाउँछ होला हेर्छु है म पनि।
पिठो मोचिरहेको छु। यस, हेर्नुहोस् त हजुरहरूले पनि
ओइ खोइ कत्रो डल्ला काटी, त्यत्रो डल्लो ठुलो हुन्छ नि पुरीलाई त।
डल्ला
बाक्ला बाक्ला बनाउने होस् के हो त।
बनाइहाल्छु नि ब्रो।
ल हेरौँ है यसको पुरी, कान्छीको पुरी कस्तो हुन्छ।
तर साँच्चै म फर्स्ट टाइम गाइस, फर्स्ट टाइम म पुरी बनाइरहेको छु ल, हेर्नुहोस् यहाँ मलाई।
म त हेरिरहेको छु कस्तो बन्दो रहेछ पुरी भनेर। एउटा डल्ला दुईचोटि बिगाडिसक्यो।
सटप ल नानी,
हाम्रो चाहिँ त्यसलाई त्यो साइडबाट हटाइसकेको हो दिजुले चाहिँ, तै पनि बसिरहेछ नजानेर।
हटाउनु आएन
सिकाउँदै गरेको
दिजु चाहिँ सिकाउँदै होइसिन्छ उहाँलाई। चारचोटि त्यो डल्लो मेटाइसक्यो त्यसले।
है, कहिले नगरेको नानुले।
कहाँ गर्नु,
मलाई आउँदैन।
सिक्नुपर्छ, सिक्नुपर्छ है, सिक्नुपर्छ।
चिया बनाउन त आउँदैन। अब बिस्तारै सिक्छ, टाइम हुँदैछ उसको,
बिस्तारै बिस्तारै
टाइम हुँदैछ, सिक्ने टाइम हुँदैछ। अब माइली बहिनी बिहे गरेर गइसकेपछि बल्ल ऊ सिक्छ होला बाध्यताले भए पनि। अहिले त सानी घरको सबभन्दा कान्छी, पालो नआएर।
सानी भएर पालो नआएर
ल गुड जब गुड जब भइरहेछ।
पर्छ।
ल अब ऊ चाहिँ फर्स्ट टाइम पुरी हाल्दैछ, हेरौँ है बिस्तारै है।
अचार खानुपर्छ। अचार खान्छ खाँदैन
म अब यति खाएँ आमा, गएँ भन न, लुलु गर्दा गएँ भन न।
जा भाइ,
नै भन्न। आगो बाल्यो, आगो बाल्यो,
ए बिग्रियो बिग्रियो, ए भएन भएन,
ओ वा, बिग्रिएको छैन,
नाच्नु पर्छ,
फुल्यो फुल्यो।
फुल्यो। कस्तो फिल भइरहेछ?
नाच्नु पर्छ है।
फर्स्ट टाइम, फर्स्ट टाइममा यस्तो दामी, फर्स्ट टाइम हो नि।
ट्यालेन्टेड हो, दामी। Yes bro,
त्यसले ऊ हुन्छ।
सबभन्दा
वा पर्फेक्ट मान्छे।
अङ्कलले आगो बाल्न आएको खै, अङ्कलहरूले ल्याएको थिएन।
आगोलाई पनि बिचरा बल्ल गर्दै हुनुहुन्छ होला।
दामी होस् न।
यहाँ तल त आगो भ्याइसक्यो क्या बालेर नि।
यता रमाइलो भइरहेछ। आगो पनि रेडी भइसक्यो, हाम्रो आगो रेडी भइसक्यो।
ए पसलबाट लिएर आउनु त। अब मजाले आगो ताप्ने, नाच्ने, गाउने, मजाले गीत गाउने।
नाच्ने, आगो ताप्ने। ओइ हेलो, तिमी के गर्दैछौ यहाँ?
Look what I'm doing. ल नानी, excuse me, side please.
ल हाम्रो कान्छीले चाहिँ बनाएको पुरी यो साथीहरू हेर्नु त कति राम्रो बनाएको छ। Wow,
Side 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 bro, don't disturb me.
First time यसले हाम्रो घरमा भएपछि पकाउन पाउँदैन थियो होला, किनकि त हात पोल्छस्, यता जा जान्दैन भन्नु पाउँथ्यो होला।
हात पोल्छस् त
यहाँ आन्टीको घरमा चाहिँ उसले पकाइरहेको छ, मौकाको फाइदा उठाइरहेको छ।
गरिरहेको छु।
मान्यो ल, कस्तो दाउरो पनि बाल्यो, एउटा
ल
अरू के छ?
दाउरो ल्याएको चाहिँ राम्रो भयो। ल बाल्यो।
शिवरात्रि,
हो र,
ल आलु चनाको तरकारी होइन, रेडी भइसक्यो खानेकुरा।
हाम्रो शिवरात्रि सुरु हुँदैछ कि
हाम्रो शिवरात्रि सुरु।
अहिलेसम्म बनाउनु ठिक हो, अब भोक लाग्यो खानु पर्यो।
अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। उतापट्टि ऊ सिन्धु बिचरा पुरी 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 पकाइरहेको छ।
टिकटक बनाउनुतिर, कोही बनाउनेतिर, कोही खानेतिर।
अब हाम्रो शिवरात्रि चाहिँ यस्तै भएको छ। हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला है।
नवा।
यता हेर्नुहोस्, आज चाहिँ शिवरात्रिको स्पेसल नास्ता खानामा चाहिँ यो।
आउनु होला हाम्रो घरमा, मान्छेहरू आउँदैछन्। हामी चाहिँ
अब यो भिडियो भोलि जान्छ नि त, भोलि हो।
कति मिठो छ।
कति मिठो छ,
आएको नि यता दिदी हुनुहुन्छ।
खानामा व्यस्त।
कस्तो छ दिदी?
मिठो छ पुरी।
पुरी चाहिँ पुनुले खायो होइन?
मैले खाना खाएर आएको, त्यही भएर खाना खान सक्ने, तरकारी र अचार मात्रै खाइरहेको छु। मिठो छ।